झुटको खेलभित्र झुटैको छ खेती, माथि चढ्न खोज्छन् सबै निर्दोलाई टेकी। झुटै झुटको खेलभित्र झुटैको छ खेती, माथि चढ्न खोज्छन् सबै निर्दोलाई टेकी।
सडकदेखि सदनसम्म बिगारेरै पुरा पुरा, कहिलेसम्म गर्ने यहाँ अझै झुटा कुरा कुरा। सडकदेखि सदनसम्म बिगारेरै पुरा, कहिलेसम्म गर्ने यहाँ अझै झुटा कुरा।
कुरा अर्को छ, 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 कुरा अर्को छ,
कुरा अर्को छ,
कुरा अर्को छ।
यहाँ महिलाहरूको सामाजिक संस्था कहाँ होला?
तपाई पुरुष भएर महिलाको संस्था किन चाहियो तपाईलाई?
माफ गर्नुहोस्, म पुरुष होइन, महिला हो।
तिमी भन्दा राम्रो यो संसारमा कोही छैन होला।
नमस्कार, म जुली शर्मा। म महिला विकासको काममा लागेको अहिले 21 वर्ष भयो। यही सिलसिलामा मैले विश्वका 9वटा राष्ट्र घुमिसकेकी छु।
यसो गर्न माइली, पण्डित वा पण्डितनी आमैलाई आज खाना खाने व्यवस्था यतै गर त। अलि ठिक ठिकैको एउटा भाले काट्न।
के भनेको त्यस्तो? उहाँहरू खानुहुन्छ त?
बिहा गरेर मात्र हुन्छ त, मन विचार मिल्ने केटी पनि त चाहियो नि।
खोज्नुपर्छ, पाइन्छ।
जति खोजे पनि तपाईँहरूको जस्तो मिलेको जोडी चाहिँ कहीँ पनि पाइँदैन। काका अहिले पनि त बलियै हुनुहुन्छ नि।
अहिले पनि सितिमिति त म कहाँ टेर्छु र मास्टर बाबु? आइलाग्नेसँग जाइलाग्नु पर्यो भने दुई चारजना त मेरो लागि केही होइनन् मास्टर बाबु।
मलाई खान नदिए तँलाई खान दिन्न।
कसले ढुङ्गा हान्यो मलाई?
मैले हाने।
ओइ पागल, मलाई किन ढुङ्गा हानिस्?
तँलाई मैले ढुङ्गाले हानेको होइन बासे, तँलाई त पाथिभरा माताले लातले हानेको हो, बुझिस्? तेरो पापको सजाय तँलाई यसै गरी मिल्दै जान्छ बासे, हेर्दै जा।
तैँले नेतालाई किन ढुङ्गा हानिस्?
किन तिमीलाई चोट लाग्यो?
ए, मुख सम्हालेर बोल।
तँ मुख सम्हालेर बोल। मैले नेतालाई ढुङ्गा हानेको होइन, एउटा अपराधीलाई सजाय दिएको हो।
किन? के गर्नुभयो तिमीलाई उहाँले?
मेरो छोराको हत्यारा हो त्यो। मेरो छोरी र श्रीमतीलाई मबाट अलग बनायो त्यसले। एउटा व्यक्तिको लागि योभन्दा ठुलो अपराध के हुन सक्छ?
ए वीरे, आज मबाट मर्ने भइस् त।
तँलाई म आज नमारी छोड्दिनँ। तँ मेरो छोराको हत्यारा होस्, तँलाई म त्यतिकै छोड्दिनँ। तँलाई म।
तिमीहरू यहाँ जाऊ न, त्यो पागललाई ठिक लगाऊ।
अब तपाईँ नै अघि सरेर गएपछि हामीले के गर्नु र नेताज्यू?
होस् नेताज्यू, छोडिदिनुहोस् अब। पागललाई चलाउनु हुँदैन, मान्छे एकदम खतरा रहेछ, तपाईँलाई पनि मार्न बेर लाउँदैन। ल जाउँ हामी।
त्यो पागलले हजुरलाई नै ढुङ्गा हान्नुको कारण चाहिँ के हो?
होइन, अब मैले तिमीलाई पागलले ढुङ्गा हानेको कारण कसरी बताउनु?
किन हजुरलाई नै उसले त्यसरी गाली गर्यो?
पागलले कसलाई के भन्दै हिँड्छ त्यो कुराको कुनै मतलब हुन्छ र?
हुन्छ बाबा, त्यो पागलको हजुरसँग केही न केही रिलेसन त पक्कै पनि छ।
होइन, एउटै गाउँठाउँमा बसिसके पछाडि त्योसँग के रिलेसन छ भन्ने कुरा पनि हुन्छ र? त्यो पागल हो, पागलले जसलाई ढुङ्गा हान्न पनि सक्छ, जसलाई गाली गर्न पनि सक्छ। बरु तिमीहरू पनि जोग्य हो नि, कुन दिन तिमीहरूलाई पनि ढुङ्गा हान्छ त्यसले।
सानो बेइज्जत गर्यो त हजुरको त्यसले।
यस्ता बेइज्जत त नेताहरूको कति हुन्छन् कति, होइन त बाबा?
तँ मसँग किन यसरी बोल्छस्? अलिकति आफ्नो अनुशासनलाई पनि ध्यान दे।
यो घटना भोलिको पत्रिकामा निकालिदिउँ कि बाबा?
के भनेको त्यस्तो? झन् बाबाको बेइज्जत गर्ने कुरा पो गर्दो रहेछ।
गर्न देऊ। तँलाई मेरो बेइज्जत गरेर तेरो मनले शान्ति पाउँछ भने गर, कति गर्छस्।
त्यो होइन बाबा, मलाई हजुरले राजनीति गर्ने स्टाइल पो मन नपरेको छ।
होइन, तँलाई मेरो राजनीतिसँग के सरोकार?
सरोकार छ बाबा, हजुरको राजनीति राष्ट्रको विकाससँग हुनु पर्यो, व्यक्तिगत स्वार्थतिर होइन।
समिन, बाबासँग यसरी बोल्ने हो? त भित्र जा।
हेर, यस्तो छ घरको छोरो, यसले बुढेसकालमा के सहारा देला?
सुनिस्यो त, घाउ सेक्ने हो, पानी तताइदिउँ?
भयो पर्दैन, भोलि बिहान सिकौँला।
उसो भए म भान्सातिर जाउँ।
जाऊ।
तँलाई म आज नमारी छोड्दिनँ। तँ मेरो छोराको हत्यारा होस्, तँलाई म त्यतिकै छोड्दिनँ। तँलाई म तेरो पापको सजाय तँलाई यसै गरी मिल्दै जान्छ भासे, हेर्दै जा।
बालबालिका भनेका भविष्यका कर्णधार हुन्, देशका भविष्य हुन्। त्यसैले हामीले उनीहरूलाई राम्रा कुरा सिकाउनु जरुरी छ। हाम्रो घरमा जस्तो संस्कार छ त्यस्तै संस्कार उनीहरूले सिक्ने भएकोले हुनाले सबैभन्दा पहिले हामीले असल मान्छे बनिनु जरुरी छ। विदेशी प्रभावले हाम्रो कला र संस्कृतिलाई हामीले बिर्सेर गइरहेका छौँ, जसको कारणले हाम्रा बालबालिकाहरूले भविष्यमा गएर हाम्रो कला र संस्कृतिलाई किताबमा मात्रै सीमित राख्न सक्छन्। बालबालिकाहरू देशका गहना हुन्, जसमा हामीले दिएको ज्ञानले भोलि उनीहरू संसार घुम्न सक्छन् र संसारमा गएर एउटा देशको नाम राख्न पनि सक्छन्। त्यसैले अनुशासन सबैभन्दा ठुलो कुरा हो। हामी नै अनुशासित छैनौँ भने यी बालबच्चाहरूले कोबाट अनुशासन सिक्ने? अहिले बालबालिकाको केही ज्ञान छैन, हाँस्नु खेल्नु मात्रै यिनीहरूको जीवन हो। त्यसैले म अहिले हाम्रो संस्थाको तर्फबाट यस बाल विकास केन्द्रलाई लु 1 लाख रुपियाँ डोनेसन गर्न चाहन्छु। धन्यवाद।
हाम्रो घरको भालेले 4 बजे बिहान उठेर कराई सबलाई भन्दछ, उठ उठ नसुत,
अर्को छ।